सम्पूर्ण इलेक्ट्रोनिक मिडिया हेरेर बस्नुहुने महानुभावहरूमा म विदेन प्रधानको नमस्कार टक्राउँदै आज हामी यहाँ भानुटोलमा उपस्थित छौँ र आज हामी हाम्रो मङपु राम्रो मङपु समूह यहाँनिर गरिमा समाज परिवारसँग हामी यहाँनिर भेट्न आइपुगेका छौँ। कारण के हो भन्दाखेरि तपाईँहरूलाई विदितै भइरहेको छ कि अहिले यहाँ वाङमु तामाङ जो 9 वर्षको सानी बालिकालाई ब्लड क्यान्सर जस्तो एउटा भयानक रोगले भेट्दाखेरि सबै मङपु नै उहाँको उपचारको निम्ति लागिपरेको छ र हामीले पनि हाम्रो पेजद्वारा उहाँ नानीको चिकित्साको लागि हामीले अपिल गरेका थियौँ र हामीले हाम्रो मङपु राम्रो मङपुमा केवल उहाँ नानीलाई एउटा अबोध बालकलाई सहयोग गर्नुपर्छ भन्ने हेतु हामीले एउटा पोस्ट हालेका थियौँ। तर अहिले यो इलेक्ट्रोनिक समयमा सहयोगी हातहरूले त्यही फोन नम्बरहरू हामीले सम्पर्क गर्न सक्नुहुन्छ भनेर हाल्दाखेरि त्यसमा गुगल पे नम्बरहरू देख्दाखेरि सोझै हाम्रो एकाउन्टहरूमा पनि पैसा हालिदिँदाखेरि हामी पनि बाध्य भयौँ कि हामीले पैसाहरू कलेक्सन गर्नु पऱ्यो। किन भन्दाखेरि हामी अभिभावक थिएनौँ, खासै हो भने त्यो रकमहरू अभिभावकको एकाउन्टमा हाल्नुपर्ने हो। तर हामीले अपिल गर्दाखेरि त्यहाँनिर हामीले आफ्नो फोन नम्बरहरू मेन्सन गर्दाखेरि त्यहाँ दिएकोमा गुगल पे नम्बरहरू पनि भएकोले सोझै हाम्रो साथीभाइहरूले अथवा अननोन पर्सनहरूले पनि जसले नानीलाई देखेर उहाँलाई माया गरेर उहाँको सुस्वास्थ्यको कामना गर्दै स्पेसली मेरो एकाउन्टमा रकमहरू ट्रान्सफर गर्दाखेरि आज हामीले यो 5 दिनमा जे जति रकम उठाउन सक्यौँ त्यो रकम लिएर हामी गरिमा समाज कहाँ आइपुगेका छौँ र आज हामी उहाँहरूलाई यो सुम्पिनेछौँ। र हामीले यो 4 दिनमा हामीसँग सहयोगी हातहरूले 95,685 रुपियाँ 95,685 रुपिस हामीले कलेक्सन गर्न सक्यौँ र सम्पूर्ण ती सहयोगी हातहरूलाई पनि हामी यस च्यानल मार्फत नै धन्यवाद दिन चाहन्छौँ। तपाईँले चिनेको नचिनेको दुवै पक्षले नानीको लागि तपाईँले सहयोग गरिदिनु भयो, आफ्नो नानी सम्झेर आफ्नो छोरी सम्झेर सहयोग गरिदिनु भयो र ती सबै सहयोगी हातहरूलाई हामी यहाँबाट धन्यवाद दिन चाहन्छौँ। साथै हामी यहाँनिर सम्पूर्ण नामहरू सुनाएर भन्न सक्दैनौँ, तर यो बेलुका हामी हाम्रो मङपु राम्रो मङपु पेजबाट जति पनि सहयोगी हातहरूले दिनुभएको हामी प्रपर लिस्ट नै हामी अपलोड गर्नेछौँ र त्यसर्थ सबैलाई धन्यवाद दिँदै यो जुन चाहिँ रकम हामीले सङ्कलन गर्न सक्यौँ र हाम्रो मङपु राम्रो मङपुको सबैभन्दा सिनियर सदस्य विभोर सिंहदनको बहुलीबाट यहाँ समाजलाई यो हस्तान्तरण गरिदियोस् भनी म निवेदन पनि गर्दछु। जुन चाहिँ लिस्ट हामीसँग छ सहयोगी हातहरूको, यो एक कपी चाहिँ हामीले समाजलाई पनि यहाँनिर प्रदान गरेका छौँ र एक कपी चाहिँ हामी समाजबाट रिसिभ गरेर लगेर भरे हामी हाम्रो मङपु राम्रो मङपु पेजमा यसलाई पनि हामी अपलोड गर्नेछौँ।
त्यो पनि
त्यो चाहिँ आसनहरूको त्यसमा चाहिँ अहिले तपाईँले रिसिभ गरेर यसमा चाहिँ
अहिले सहयोगी।
हस् हुन्छ, अहिले म दिन्छु ल।
हुन्छ।
के भन्नुपर्ने छ। र सर्वप्रथम यहाँ अहिले हाम्रो मङपु जुन महँगो मङपु राम्रो मङपु एउटा हामी कहाँ जुन एउटा सहयोग राशि लिएर जुन आउनुभएको छ र उहाँलाई म मेरो आफ्नो तर्फबाट, यो गरिमा समाजको तर्फबाट र सबैभन्दा पहिला उहाँहरूलाई म एकदम आफ्नो हृदयबाट नै, एकदम सहृदयबाट नै उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभनेदेखि उहाँहरूले एउटा यस्तो सहयोग राशि हामी कहाँ सबैभन्दा पहिलो उहाँहरूले लिएर आउनुभएको छ र यो साँच्ची नै एउटा अविस्मरणीय भनौँ, हामी कहीँ भुल्नै नसक्ने एउटा इटर्निटी जुन एउटा हामीसँग जुन उहाँहरूको एउटा लभ जुन चाहिँ एउटा माया थियो जुन नानीप्रतिको, त्यो माया आज साँच्ची नै उहाँहरूले दर्शाउनु भयो र साँच्ची नै त्यो नानीको एउटा उद्धार उहाँहरूले गर्नुभयो जस्तो मलाई पनि लाग्छ। सायद चार भागमा सायद एक भाग त उहाँहरूले साँच्ची यो उद्धार सायद उहाँहरूले गरिदिनु भयो र हाम्रो पक्षबाट चाहिँ, मेरो गरिमा सामाजिक संस्थानको पक्षबाट चाहिँ उहाँहरूलाई एकदमै मुरी मुरी म एउटा भाइस एउटा प्रेसिडेन्टको हैसियतबाट उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरो के भनेदेखि अहिले हाम्रो यहाँ जुन भाइहरूले जुन यो कार्यक्रम गरेको छ, यो एउटा कार्यक्रम साँच्ची नै एकदम सराहनीय छ। अनि हाम्रो अहिले गाउँको एउटा मान्छेहरूले पनि एउटा यसमा जुन एउटा भयङ्कर ठुलो एउटा सहयोग पुऱ्याउँदैछ र आगामी दिनमा मैले अरू धेरै भन्नु त केही पनि छैन र आगामी दिनमा म उहाँहरूलाई एउटा सानो सुझाव चाहिँ के दिन चाहन्छु भनेदेखि, हुन त म यो गरिमा सामाजिक संस्थानको एउटा प्रेसिडेन्ट भए तापनि म पनि एउटा एनजिओ भनिन्छ, एउटा रे अफ होप एउटा जुन चाहिँ अहिले हामी एनजिओ हामीले पनि स्टार्ट गरेको छौँ, जो कि यही क्यान्सर पीडितकै लागि। र उहाँहरूलाई पनि कुनै यस्तो कुनै आपत्ति आइपरेको खण्डमा उहाँहरूले पनि मलाई एउटा सहयोगको एउटा हात बढाउँछ भने म त्यसमा सहृदयबाट नै उहाँहरूलाई म आफ्नो तर्फबाट पनि सहयोग दिन चाहन्छु। सँगसँगै अब उसो गरिमा सामाजिक संस्थानद्वारा जुन यो सञ्चालन गरेको जुन संस्था छ, यसलाई जुन अहिले हामीले यो सहयोगको जुन राशि हामीले कलेक्सन गर्दैछौँ र आगामी दिनमा यथावत यो रहनेछ। अनि तपाईँहरू मङ्पु, हाम्रो मङ्पु राम्रो मङ्पुप्रति कुनै पनि असुविस्ता सुविस्ता अथवा कुनै डिजास्टर म्यानेजमेन्ट अथवा कुनै यस्तो क्यान्सर पीडितहरूलाई पनि केही भएको खण्डमा हामी कहाँ तपाईँहरूले एउटा ठुलो एउटा आशा लिएर आउनुहोस्, हामी सहृदय तपाईँहरूलाई सहयोग पुऱ्याउनुहुन्छ भन्दै मेरो दुई शब्द यहाँ शेष गर्न चाहन्छु। सँगसँगै उहाँहरूलाई हामी आफ्नो पक्षबाट पनि खदा लगाएर स्वागत गर्न चाहन्छु।
हुन्छ, thank you. धन्यवाद।